नमस्कार दर्शकवृन्द, यो हो रूपान्तरण मिडियाको युट्युब च्यानल र आज हामी एकजना विशेष व्यक्तित्वसँग यो युट्युब च्यानलमा एक्सक्लुसिभ कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई रूपान्तरण मिडियाको युट्युब च्यानल मनपर्छ भने तपाईँले सब्सक्राइब गरिदिनुहोला र सँगसँगै तपाईँलाई यो भिडियो मनपर्छ भने तपाईँले सेयर पनि गरिदिन सक्नुहुनेछ। र आज हामीसँग हुनुहुन्छ जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द बिष्ट, जो नेपाली काङ्ग्रेसको वर्तमान मनोनित केन्द्रीय सदस्य पनि हुनुहुन्छ, आमन्त्रित केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँलाई स्वागत छ आनन्दजी।
धन्यवाद।
यति बेला अमेरिका, अझ भनौँ हामी न्युयोर्कमा छौँ, न्युयोर्कको माहौल एकदम गरमागरम भइरहेको छ। दिन प्रतिदिन अब माहौल तात्दैछ, किनकि जनसम्पर्क समिति अमेरिकाको निर्वाचन लगभग आउँदो वर्षको आधा आधीसम्म, लगभग जुलाईसम्म सम्पन्न गरिसक्ने भन्ने अठोटका साथ यहाँ लागि पर्नु भएको छ। वास्तविकता के हो यो बताइदिनु न।
सबभन्दा पहिला त गुरुजी तपाईँलाई धेरै धन्यवाद छ यो अवसरको लागि र अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नुभयो। अहिले समसामयिक पनि हो हाम्रो लागि, स्पेसली जनसङ्घ समिति अमेरिकासँग आबद्ध साथीहरू र हाम्रा तमाम कार्यकर्ता, मेम्बरहरू, शुभेच्छक, समर्थकहरूको लागि पनि यो चासोको विषय रहेको थियो लामो समयसम्म। यो फेरि हाम्रो के भने अलिकति यो अधिवेशन हुनुपर्ने समय अवधि पनि नागिसकेको, 1-1.5 वर्ष 2 वर्षै हुन लागिसकेको अवस्था भयो हुनाले धेरैको चासोको विषय भयो हुनाले तपाईँको प्रश्न विषयमा आयो। यो अत्यन्तै मलाई पनि खुसी लागेको छ। लामो समयदेखि यो अलिकति यो अवरुद्ध थियो प्रक्रिया र यो प्रक्रियालाई अहिले नेपाली काङ्ग्रेसको भर्खरै सम्पन्न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकबाट केन्द्रीय कार्य समितिमा यो एजेन्डाको रूपमा हामी अमेरिका मात्र नभएर विश्वका विभिन्न देशमा रहेका 17-18वटा देशका जनसङ्घ समिति जसको समयावधि समाप्त भइसकेको थियो, ती सबै देशका जनसङ्घ समितिहरूलाई 6 महिनाभित्र अधिवेशन गर्ने भन्ने पार्टीले एउटा खालको म्यान्डेट दिएर, केन्द्रीय समितिले म्यान्डेट दिएर पठाएछ। र अमेरिकामा म लगायत हाम्रो सम्पूर्ण केन्द्रीय हाम्रो समिति, हाम्रो च्याप्टरहरू र हाम्रा समर्थक शुभेच्छकहरू सबै उत्साहित छन् र चाँडोभन्दा चाँडो अब हामी चाहिँ सबै यो अधिवेशनको माहौलमा जाने पक्षमा छौँ र धेरै साथीहरू उत्साहित छन्। लामो समयसम्म तपाईँको नेतृत्वको लागि जान चाहने आकांक्षी साथीहरूलाई पनि एउटा अवसर हो। धेरै साथीहरू नेतृत्व यो ठुलो संस्था हो हाम्रो यो जनसङ्घ समिति भनेको। यो अमेरिकामा लगभग हाम्रो लगभग 27-28वटा विद्यमान च्याप्टरहरू छन् र अब फेरि यो अधिवेशन हुँदै गर्दाखेरि च्याप्टरहरू थपिने क्रम छ र यसमा धेरै साथीहरूको, धेरै मान्छेहरूको जिज्ञासा, धेरै मान्छेहरूको के भने जनसङ्घ समितिको निर्वाचनले धेरै कुराको अमेरिकामा निर्धारण गर्ने भावनाले यहाँ नेपाली समुदायमा यसको धेरै धेरै ठुलो छ। हजुर,
जनसम्पर्क समिति अमेरिका यहाँले भनिसक्नुभयो 27-28वटा च्याप्टर छ। हेर्ने हो भने एनआरएन भन्दा पनि ठुलो संस्था देखिएको छ सञ्जालको हिसाबमा अमेरिकाभरमा। किन अहिलेसम्म चुनाव हुन सकेन? 2014 भन्दा पछाडि चुनाव हुन सकेको छैन र तपाईँहरूको करिबन करिबन 1.5 वर्ष अगाडि नै समयावधि सकिएको हो, तर पनि यहाँ अहिलेसम्म पनि त्यही कार्य समितिले काम गरिरहेको छ। हुन नसक्नुको कारण चाहिँ के हो?
सबभन्दा पहिला त हामी 3 वर्षभित्रै यो निर्वाचन सम्पन्न गराउने उसमा मनस्थितिमा थियौँ र त्यही बेला चाहिँ नेपालमा के हो भने यो निर्वाचन नेपालमा स्थानीय तहको निर्वाचन भयो। त्यो स्थानीय तहको निर्वाचनमा हामीले हाम्रो पार्टीले चाहिँ यहाँका आफ्नो विदेश स्थित जनसङ्घ समितिहरूलाई नेपालमा आफ्ना उम्मेदवारको पक्षमा विभिन्न जिल्लामा गएर आफ्नो पार्टीका आधिकारिक उम्मेदवारको पक्षमा माहौल सिर्जना गर्नको लागि पार्टीले हामीलाई आह्वान गर्यो। त्यसपछि 6 महिनापछि फेरि हाम्रो प्रदेश र सङ्घको निर्वाचन भयो। त्यसमा पनि हामी गएर त्यहाँ जिल्लामा गएर अमेरिकाबाट म गएँ, हाम्रो साथीहरू जानुभयो, अरू विभिन्न देशबाट विभिन्न साथीहरू जानुभयो र हामीले गएर निर्वाचनको पक्षमा नेपालमा गएर गऱ्यौँ। त्यसले गर्दाखेरि लगभग हाम्रो केही महिना भनौँ 4-5 महिना ढिला भएको थियो त्यसमा निर्वाचन गर्ने क्रममा। र त्यसपछि निर्वाचन नेपालबाट फर्के लगत्तै हामी निर्वाचनको वातावरण जुटेका थियौँ। केन्द्रीय कार्य समितिको बैठक राखेर हामीले सबै च्याप्टरका साथीहरू, हाम्रो सबै यो सल्लाहकार समितिदेखि लिएर सबै साथीहरूले हामीले चाहिँ यो निर्वाचनको पक्षमा हामी जुटेको अवस्थामा केही साथीहरूले चाहिँ यहाँबाट म अब हुन त विगत भइसकेको कुरा हो, त्यसमा म कसैलाई कोट्याएर यो अब के भने अब राम्रो सुरुवात भइसकेको छ
अनि मुख्यतया यो हुन नसक्नुको कारण चाहिँ तपाईँको नेपालमा नेपाली काङ्ग्रेसको चाहिँ एउटा
निर्वाचन 5-6 महिना त्यो हो। त्यसपछि के भने यहाँका साथीहरूले, कार्य समितिका केही साथीहरूले चाहिँ उहाँहरूले चाहिँ यो निर्वाचन अहिले गराउनु हुन्न भन्ने अवरोध खडा गरेर नेपालमा गएर नेताहरूलाई प्रेसर दिएर उहाँहरूले चाहिँ निर्वाचन स्थगित गराउने काम गर्नुभयो, माथिबाट स्थगित गराउने काम गर्नुभयो।
माथिबाट पावर लाउनु भयो।
तर त्यसले के भने कसै उहाँहरूलाई पनि फाइदा भएन, संस्थालाई पनि फाइदा भएन।
एउटा कुरा क्लियर गरिदिनुहोस् आनन्दजी, तपाईँ जनसम्पर्क समिति अमेरिकाको वर्तमान अध्यक्ष हुनुहुन्छ र नेपाली काङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँ यति आफै पावरफुल हुनुहुन्छ। हामी अमेरिकामा छौँ, जनसम्पर्क समिति अमेरिका यहीँको विधानअनुसार चल्छ कि नेपालको साङ्गठनिक विधान अनुसार चल्छ, कसरी चल्छ यो?
होइन, सङ्गठनको संरचना चाहिँ हाम्रो कस्तो भने यहाँको कानुन अनुसार दर्ता भएका संस्था हुनाले हामीले यहाँको कानुनलाई पनि फलो गरेर, तर पार्टीको एउटा गाइडलाइन चाहिँ पार्टीको हुन्छ हामीलाई, किनकि हाम्रो यो पार्टीको यो हात्ती सङ्गठन होइन, हाम्रो पार्टीकै अङ्ग हो यो। किनभने हाम्रो एउटा ठुलो नेपालको ठुलो सबैभन्दा ठुलो डेमोक्रेटिक पार्टीको संस्था हाम्रो होइन, हाम्रो यो पार्टीको अङ्ग हो यो।
यो भगिनी संस्था भातृ सङ्गठन होइन यो,
त्यही भन्नाले के भने हामीले पार्टीको निर्देशनलाई फलो गर्नुपर्छ र यहाँको कानुनलाई पनि हामीले मेन्टेन गर्नुपर्छ। किन यो देशमा बसेका छौँ हामी, विभिन्न जुनसुकै देशमा बसेका साथीहरूले पनि त्यहाँको त्यो देशको कानुनलाई फलो गरेर त्यो देशको कानुनलाई मानेर त्यसपछि आफ्नो आफ्नो पार्टीको निर्देशन हामीले पालना गर्नुपर्छ। त्यो दुईटै कुरालाई ब्यालेन्स मिलाएर लानुपर्ने हाम्रो अवस्था हुन्छ। त्यो भन्नाले चाहिँ अहिले चाहिँ हाम्रो कस्तो छ भने अत्यन्त राम्रो पार्टीले पनि अब यो जुन वातावरण थियो बिचमा जुन यहाँले सोधे जस्तै अधिवेशन नगर्न सक्ने कारण भन्ने कुराहरूमा पार्टीको नेताहरूलाई प्रेसर दिएपछि के भने पार्टीको दुईतिर मान्छेहरूको साथीहरूको दुईटा फेरि विभाजन नहोस्, गुट गुट नहोस् भनेर केही समय पर्खेर पनि हुन्छ भन्ने खालको सायद नेताहरूले चाहिँ सोध्नु होला।
गुट उपगुट भयो।
र त्यो चरण धेरै पार गरिसकेको छ। अब हाम्रो यहाँको साथीहरूले पनि रियलाइज गरिसक्नु भएको छ, जो साथीहरूले गर्नु भएको थियो नेताहरूले पनि रियलाइज गरेर अहिले पार्टीले चाहिँ अत्यन्तै राम्रो निर्णय गरेर पठाएको छ।
तर एउटा कुरा आनन्दजी, मैले
त्यो अत्यन्तै स्वागत योग्य पनि देख्छ।
यो अहिले अब निर्णयमा हामी एकछिन जाउँला, तर यहाँ कतिपय आवाजहरू सुनिन्छ, कतिपय भनाइहरू सुनिन्छ, आनन्द बिष्टले चाहिँ यो क्रियाकलापलाई लम्ब्याइरहेको छ, निर्वाचन गर्न चाहिरहेको छैन भन्छन् नि।
होइन, यो त यसको कुनै उयो छैन त, यसमा कुनै तर्क नै देख्दिनँ म त। किनभने तपाईँको यो अब म स्वयं आफै केन्द्रीय कार्य समितिमा गइसकेका मान्छे, मलाई मेरो श्रद्धेय सभापति आदरणीय
पक्कै पनि यहीँनिर एउटा भन्नु, तपाईँले अर्को कार्यकाल पनि नेपाली जनसम्पर्क समिति अमेरिकाको अध्यक्ष खानुभयो,
होइन, यो त विधानले दिँदैन हाम्रो। अब माथिल्लो पदमा गइसकेपछि तल्लो पदमा रहनै मिल्दैन। 6 महिनाभित्रै माथिल्लो पदमा छैन, त्यो पार्टीबाटै रोकिया हुनाले पार्टीले पनि नदिया हुनाले हामीले त्यसलाई पर्खिरहेको थियो, पार्टीको निर्णय पर्खिरहेको हो।
लम्ब्याउनुको कुनै तुक छ?
किन पार्टीसँग सम्बन्धित संस्था भयो हुनाले पार्टीले नाइ नगर्नु भन्ने बित्तिकै हामीले जबरजस्ती गर्ने होइन, हामीले लम्बाउनु पनि सक्दैन।
कसरी लम्ब्याएर लम्बिने कुरा होइन यो।
पार्टीले गर्नु भनेपछि हामी गर्नुपर्छ। अब पार्टीले 6 महिना टाइम दिएछ, हामीले 6 महिना अधिवेशन गर्नै पर्छ, नगऱ्यो भने स्वतः कमिटी भङ्ग हुन्छ।
अब यो गर्ने कुरामा हामी एकैछिन पछि जाउँला। यो अलिकति यहाँको चाहिँ यो नेपाली जनसम्पर्क समिति र यसका कार्य समिति अनि त्यसमा देखिएका गुट उपगुटहरू अलिकति बढी चाहिँ तपाईँको पार्टी एउटै हो, उद्देश्य एउटै हो, विधान एउटै हो, तर यो गुट उपगुट किन अमेरिकामा, के लाग्छ यहाँलाई?
यो अलिकति दुःखद कुरा पनि हो वास्तवमा भने नेपालमा हुँदाखेरि अलिकति हुनु स्वाभाविक हो, नेपालमा पनि धेरै हुनु राम्रो होइन, किनभने मत मतान्तर हुनु ठुलो डेमोक्रेटिक पार्टीभित्र आफ्ना तपाईँको ऊहरू इस्युजहरूमा चाहिँ हाम्रो डिफ्रेन्सेस हुनुहरू स्वाभाविक कुरा हो। तर सैद्धान्तिक हाम्रो मत भिन्नता कसैमा पनि छैन, नेपालको पार्टीभित्र नेताहरूमा पनि छैन, यहाँ पनि नहुनुपर्ने हो। तर दुःखद कुरा के भने विदेशमा बसेर पनि हामी एउटा सर्टेन एउटा आफ्नो उद्देश्य एउटा बाध्यताले आएका मान्छेहरू हामीले सकेको खण्डमा आफ्नो यहाँको कम्युनिटीलाई, आफ्नो देशलाई, आफ्नो पार्टीलाई, पार्टीसँग आबद्ध भए लामो समयसम्म नेपालमा रहँदाखेरि सैद्धान्तिक हिसाबले पार्टीसँग आबद्ध भएर साथीहरूले आएर यहाँ युनाइटेड भएर हामी पार्टीको सङ्गठन गरौँ भनेर लाग्ने साथीहरू पनि बिचमा पनि हामीले चाहिँ यो गुटको त्यो गुटको फलाना व्यक्तिको चिलाना व्यक्तिको भन्ने चाहिँ एकदम अत्यन्तै गलत संस्कार हो। त्यो संस्कार माथि उठ्नुपर्छ हामी। तर यहाँ चाहिँ अहिले के भने यो न्युयोर्कमा मात्र नभएर अमेरिकामा के छ भने यो अलिकति यो बढी छ देखिएको छ, मलाई आफूलाई पनि फिल भएको कुराहरू हो। तर
होइन, यो कुर्सी नपाएर तपाईँले लामो समय होल्ड गर्नुभयो, अरूलाई चाहिँ त्यो कुर्सी नपाएर छटपट्टि भयो कि के हो?
यो अधिवेशनले चाहिँ यसलाई चाहिँ यसको यो अधिवेशनले यसलाई निम्तान गर्छ। र किनकि अब अहिले धेरै कन्सियस भइरहेको छन् हाम्रा मतदाताहरू पनि, जो अब निर्वाचन हुन्छ, अब निर्वाचनमा मतदाता बन्नेहरू धेरै पुराना मान्छेहरू भन्दा धेरै धेरै नयाँ नयाँ मान्छेहरू आइसक्नु भएको छ, धेरै नेपालमा अनुभव गरेका काम गरेका धेरै बौद्धिक मान्छेहरू आइसक्नु भएको छ।
बौद्धिक मान्छे
धेरै खालको हामीले युथ मान्छेहरूलाई पनि यसलाई मोबिलाइज गराउनुपर्छ। अब हामी के भने पुराना त्यही साथीहरूको बिच मात्र होइन कि अब नयाँ मान्छेलाई पनि यो संस्थाप्रति आकर्षण गराउनलाई, नयाँ मान्छेहरूलाई चाहिँ नयाँ व्यक्तिहरूलाई कसरी यसमा आबद्धता गराउने, कसरी उहाँहरूलाई कसरी चाहिँ आफ्नो संस्थाको बारेमा त जानकारी गराएर उहाँहरूलाई चाहिँ म्याक्सिमम रूपमा गर्ने। काङ्ग्रेसका भनौँ नेपालमा अनुभवी मान्छेहरू पनि अहिले धेरै अमेरिका आइसक्नु भएको छ। र के हुन्छ भने एउटा संस्कार कल्चर एउटा त पार्टीको केही सामान्य कुरामा जानकारी भए मान्छेले त्यो धेरै तल्लो लेभलमा जाँदैन। म आशावादी छु अब आउने यो निर्वाचन हुँदै गर्दाखेरि अब आउने कमिटीमा चाहिँ राम्रो संस्कारको र राम्रो पद्धतिले यहाँको चाहिँ समाजलाई समेट्न सक्ने, मुलुकको लागि केही गर्न सक्ने, पार्टीको लागि केही गर्न सक्ने साथीहरू नेतृत्व आउँछन्।
नेपाली डायस्पोराको लागि केही गर्न सक्ने खालको नेतृत्व आउँछ।
अवश्य अवश्य
अब चुनावमै हामी जाउँ त, चुनाव कहिलेसम्म गर्ने भनेर चाहिँ पार्टीले त्यो खालको परिपत्र पठाएको छ यहाँहरूलाई?
पार्टीले हामीलाई 6 महिनाभित्र भन्ने पत्र पठाएको छ। यो तपाईँको सेप्टेम्बरदेखि हाम्रो लागु हुन्छ। त अब हामी लगभग यो वेदरको कारणले गर्दाखेरि हामीले बिचमा के भने यो तपाईँलाई थाहा छ अमेरिकाको बिचमा हिमपात हुन्छ, यहाँ धेरै ठुलो कुरा हुन्छ।
हाम्रो त यहाँ त
किन यो हाम्रो कुनै एउटा स्टेट मात्र अधिवेशन होइन, यो विभिन्न स्टेटबाट साथी डेलिगेट्सहरू निर्वाचित भएका डेलिगेट्सहरू आएर भोट हाल्ने पर्ने भएको हुनाले त्यो बेला अब वेदरको कारणले अवरुद्ध भइसकेपछि हाम्रो मलाई लाग्छ मार्च अप्रिलभित्र हाम्रो अधिवेशन हुन्छ।
अप्रिलभित्र।
ढिला भयो भने अप्रिल, त्यो पनि पार्टीको सहमति लिएर पार्टी 6 महिनाभन्दा बढी हामीले 2 महिना 15 दिन 20 दिन पनि लिँदाखेरि पनि पार्टीको सहमति लिन्छ, तर भर्समा हामी 6 महिनाभित्रै सकाउने उसमा लागिरहेको छौँ।
यस विषयमा जुन परिपत्र यहाँले प्राप्त गर्नुभयो, त्यो परिपत्र प्राप्त भइसकेपछि जुन अहिले तपाईँहरूको जुन खालको यो अब तपाईँले अधिवेशनको लागि सभ्य र भव्य ढङ्गले हुन्छ भनेर जुन खालले चाहिँ अहिले बाहिर आइरहेको छ तपाईँको स्टेटमेन्टहरू, तपाईँहरूभित्र चाहिँ कुरा भएको छ कि छैन यो विषयमा?
एकदम भइरहेछ, सबै साथीहरूसँग भइरहेछ। हाम्रो सबै साथीहरू यसमा त किन यो पार्टीले केन्द्रीय समितिले गरेको निर्णय हुनाले यसमा सबै साथीहरू अत्यन्त पोजिटिभ हुनुहुन्छ। सबै साथीहरू के भने चाहना अधिवेशनमा जाने, अब त नेतृत्व लिने साथीहरूलाई त्यो अवसर हो एउटा। अब त अधिवेशनलाई अधिवेशनमा तगारो पर्ने या अधिवेशन गर्नुहुन्न भन्ने भनेको त मूर्खता हो त। किनकि त यदि नेतृत्व लिने साथीहरू आकांक्षी साथीहरूलाई त चाँडोभन्दा चाँडो अधिवेशन भन्ने उहाँहरूले गर्नु पऱ्यो अब त। किनकि उहाँहरूले त अब ढिला सुस्ती होइन कि चाँडो गर्नुहोस् भन्ने खालको गर्नु पऱ्यो, चाँडो नेतृत्व लिनु पऱ्यो, त्यसपछि आफ्नो गतिविधि देखाउनु पऱ्यो, आफ्नो त सङ्गठनलाई चाहिँ सुचारू रूपमा सञ्चालन गर्नु पऱ्यो। त्यसो लाग्छ मलाई। अब हाम्रो बिचमा केही पनि छैन, प्रमुख साथीहरूको बिचमा पनि हाम्रो छलफल भइरहेको छ, सबै कुराहरू भइरहेछ। यहाँले देख्नुभयो अस्ति भर्खर मात्र हाम्रो यो बीपी कोइरालाको 106 बीपी जयन्ती मनाउँदाखेरि हाम्रा साथीहरू लामो समयसम्म पूर्व पश्चिम फर्केका साथीहरू पनि सब एकजुट भएर हामीले के भने यो पार्टीले गरेको निर्णयलाई स्वागत गर्छु भनेर सबै साथीले आफ्नो मन्तव्य दिनुभयो, सबै साथीले आफ्नो धारणा राख्नुभयो।
सब एकजुट हुन्छ।
यही नै एउटा के भने सुखद पक्ष हो।
एउटा देखिन्छ नि आनन्दजी, जस्तो तपाईँहरू चाहिँ यो बीपी स्मृति दिवस अनि अब अन्य विभिन्न राजनेताहरूका चाहिँ विभिन्न स्मृति दिवसहरूमा चाहिँ मनाउनुहुन्छ, सँगै मनाउनुहुन्छ, हात ठडाएर चाहिँ हामी एकजुट छौँ भन्नुहुन्छ, तर बाहिर निस्केपछि फेरि तपाईँहरू चाहिँ तितर बितर देखिन्छ। यो किन यस्तो परिपाटी?
अब नहोला त्यो अकुजी, अब नहोला, त्यसमा आशा छु। किनकि यो अधिवेशन गर्ने माहौलमा सबै कुरा भइसक्यो हुनाले पहिला अहिले के भने यो अहिले स्ट्रङली केन्द्रीय कार्य समितिले नै निर्णय गरेको कुरा हुनाले अब पार्टीको क्याडर, नेपाली काङ्ग्रेसको यो सिद्धान्त मान्ने मान्छे या नेपाली जनसङ्घ समितिसँग आबद्ध मेम्बरले अब यो निर्णय मान्दैन भन्ने कुनै तुक हुँदैन। त्यो भन्नाले अब चाहिँ अब त्यस्तो कुनै सम्भावना देखिनँ म।
यो विगतमा जति भए भए यो चाहिँ महाधिवेशन नहुनुको तुक थियो,
हजुर, यो चाहिँ होइन, लम्बिन त यस्तो हो, लम्बिन त तपाईँको के भने
लम्बिनुको कारणले यस्तो भयो। यो खालको चाहिँ विभिन्न मानिसहरू चाहिँ गुट उपगुट भयो।
मैले भने यहाँलाई गुट गुट भयो, निर्वाचनको कारणले भयो। त्यसपछि बाँकी एक डेढ वर्ष त साथीहरूले रोकाउनु भयो होइन। त्यसमा किन मलाई त पार्टीले नगर अहिले हाललाई अधिवेशन सम्बन्धी गतिविधि स्थगित भनेर चिठी पठाइसकेपछि त मैले गर्नु कुरा भएन। म त पार्टीको केन्द्रीय सदस्य पनि भयो, एउटा पार्टीको जिम्मेवार व्यक्ति भए नाताले दुईचोटि महासमिति सदस्य भइसकेको मान्छे, मैले चाहिँ पार्टीको तपाईँको खिलाफमा काम गर्न त म गर्न सक्दिनँ नि त।
अब भनेपछि अब यो महाधिवेशन तपाईँले जुन अप्रिलसम्म गर्ने एउटा लक्ष्य राख्नु भएको छ, मार्चसम्म यदि भ्याएन भने पार्टीबाट चाहिँ एउटा चाहिँ समय थप गरेर अप्रिलसम्म गर्ने भन्नुभएको छ। जस्तो अब कसरी गर्ने सोच राख्नु भएको छ यसलाई चाहिँ? अब यसलाई चाहिँ अलिक भव्य तरिकाले अब गर्नुहुन्छ कि अथवा यसलाई चाहिँ होइन हाम्रो लागि चाहिँ यो एउटा चाहिँ प्रतिष्ठाको विषय हो, हामी चाहिँ नेपालबाट पनि नेताहरू बोलाएर चाहिँ अन्य देशका अन्तर्देशीय नेताहरूलाई पनि बोलाएर गर्छौँ भनेर के छ सोच, के छ?
होइन, अधिवेशन त भव्य नै हुन्छ, तपाईँको नचाहँदा चाहे पनि भव्य हुन्छ, चाहेर पनि नचाहेर पनि। किनकि यो जहाँ तपाईँको ठुलो जमात हुन्छ, ठुलो सङ्ख्यामा तपाईँको उत्साह हुन्छ, जहाँ चाहिँ उमङ्ग हुन्छ, जहाँ धेरै मान्छेको सहभागिता हुन्छ, त्यो आफै भव्य हुन्छ होइन। किनकि पार्टीबाट प्रतिनिधि आइहाल्नुहुन्छ, नेताहरू पनि आइहाल्नुहुन्छ। र हाम्रो के छ भने बेसिकली अब हाम्रो यो केन्द्रीय कार्य समितिको बैठक यो हप्ता बसेर हामीले चाहिँ च्याप्टरको अधिवेशनको सम्बन्धमा हामीले क्रियाकलापहरू अगाडि बढाउँछौँ। र च्याप्टरको अधिवेशन गरिसकेपछि च्याप्टरको विभिन्न अहिले हाम्रो विद्यमान च्याप्टर र थप्ने च्याप्टरको अधिवेशन भइसकेपछि त्यहाँबाट आएका डेलिगेट्सहरूको त्यहाँ फाइनल भइसकेपछि त्यसपछि च्याप्टरबाट डेलिगेसन आएर न केन्द्रको अधिवेशन गर्छ हामीले।
च्याप्टर चाहिँ अगाडि नै हुन्छ निर्वाचन
त्यो हाम्रो संस्थाको संरचना त्यस्तो खालको छ। त्यो हुनाले यसलाई चाहिँ अब यो ठुलो सङ्ख्यामा यो पाला चाहिँ मलाई लाग्छ धेरै नै मेम्बरहरू बढ्छन्, किन जनसङ्घ समितिको चार चाहिँ बढिरहेको छ। तपाईँ किन यो कोही व्यक्तिहरूले कसैलाई पोलिटिकल अर्गनाइजेसन भन्ने कसैलाई मन नपर्नु भनेको सबै व्यक्तिको स्वतन्त्रता इच्छाको कुरा हो। सबै व्यक्तिलाई पोलिटिकल अर्गनाइजेसनमा आबद्ध भन्ने मलाई लाग्दैन। तर सैद्धान्तिक हिसाबले जति हामी अहिले विदेशमा बसेका छौँ, मलाई लाग्छ धेरै ठुलो सङ्ख्यामा हामी पार्टीसँग आबद्ध व्यक्तिहरू छौँ। हजुर, पार्टी एकदमै डेमोक्रेटिक।
प्रजातान्त्रिक पार्टीमा।
स्पेसली अमेरिका आउने मान्छे त हुनै पऱ्यो, अमेरिका जस्तो देशमा बसेर डेमोक्रेटिक कल्चर भए मान्छे आउनु पऱ्यो यहाँ त।
आनन्दजी, अब हामी कार्यक्रम अन्तमा आइपुगेका छौँ। जस्तो कि यो एउटा हामीले एउटा चाहिँ उत्प्रेरणा दिने हिसाबले जनसम्पर्क समिति अमेरिकाको निर्वाचन लामो समय नभइरहँदाखेरि यसका अध्यक्षको भनाइ के छ त, अथेन्टिक भनाइ के हो र कहिलेसम्म हुन्छ र यसका पूर्वाधारहरू के हुन्, आधारहरू के हुन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। एउटा कुरा जनमानसमा पनि गुन्जिएको छ नि, जस्तो यो हुन त यो महाधिवेशन नहुनुकै उपज होला, धेरै गुटो गुट भएको एउटा उपगुट भएर पनि यस्तो भएको होला। यहाँ कतिपय अवस्थामा धेरै मान्छेहरूले भन्ने गर्छन् यो जनसम्पर्क समिति भनेको मात्र लेटर प्याड बेच्ने हो, अरू केही गरेको छैन। आम जनमानसमा जसरी काम गर्नुपर्छ यसको सिद्धान्त र यसको उद्देश्य अनुसार काम गर्नुपर्छ, गरेको छैन भन्छ नि। यसमा तपाईँ के भन्नुहुन्छ?
यो अब यसो कुनै व्यक्तिबाट काहीँ कुनै गल्ती कमजोरी भएको छ भने त्यो हामीले हामीलाई नजरअन्दाज गरेर भएको छ भने त्यो म त्यसमा म केही भन्न सक्दिनँ। र मलाई लाग्छ यो पूर्ण रूपमा हामीले त्यसरी जानी जानी गर्न कसैलाई यो आर्थिक उसमा प्रलोभनमा रहेर पार्टीको संस्थागत लेटर प्याड युज गर्ने या तपाईँको अन्य कुनै कुराहरू गतिविधि गर्ने काम भएको छैन यसमा।
मेरो जानकारीमा अहिलेसम्म भएको छैन। त्यस्तो खालको जानकारीमा आएको खण्डमा हामी कारवाही गर्छौँ, कोही गल्ती गर्ने मान्छेलाई कारवाही गर्छौँ। र हामीले विस्तृत रूपमा यहाँ बसेका नेपालीहरूलाई प्रमाण भएपछि हामीलाई गर्नु पऱ्यो नि त।
त्यस्तो केही व्यक्तिहरूले प्रमाणित छ भनेका छन्, त्यस्तो भयो भने
अहिलेसम्म हाम्रो कम्प्लेन आउनु पऱ्यो, कम्प्लेन आइसकेपछि त हामीले आफ्नो आन्तरिक निकायबाट त्यसलाई गर्छौँ।
त्यस्तो आयो भने पार्टीको जुन विधान अनुसार तपाईँले कारवाही गर्नुहुन्छ,
एकदमै एकदमै सङ्गठनको नाम कसैले बदनाम गरेर, सङ्गठनको नामलाई दुरुपयोग गरेर कसैले व्यक्तिगत लाभको लागि, आर्थिक लाभको लागि काम गर्छ भने त्यो त
दण्डनीय हुन्छ।
दण्डनीय हुन्छ र त्यसमा त्यसलाई बचाउनु भन्ने कुरै हुँदैन। र स्पेसल्ली हामीले के हेरेका छौँ भने यो जुन हाम्रो यो विभिन्न दुःख कष्ट गरेर नेपालबाट आएका मान्छेहरूलाई यहाँको लिगलाइज हुने सिस्टममा लिगलाइज हुनलाई पोलिटिकल असाइलमको धेरै नेपालीहरूले पोलिटिकल असाइलम लिए, त्यो केसमा चाहिँ हामीले यहाँका नेपालीहरूलाई चाहिँ
त्यो त $21 लिएर सदस्यता बन्नु भनेको त ठुलो कुरा होइन, तर लेटर हेड व्यक्तिको कुरा।
हामीले त्यसलाई कसैलाई पनि हामीले चाहिँ तपाईँको यो ढाक चेक गरेर कसैलाई चाहिँ एउटा नेपालीको चाहिँ यहाँ यो देशमा आएर लामो सङ्घर्ष गरेर दुःख गरेर आफ्नो घर घरेली बेचेर धेरै ऋणदान गरेर मान्छेहरू आए हुन्छ, तिनीहरूलाई यहाँ चाहिँ लिगलाइज गर्ने कुरामा, कागज प्रोसेस गर्ने कुरामा चाहिँ जनसङ्घ समिति अमेरिकाले ठुलो हेल्प गरेको छ।
अन्तमा हामीलाई भनिदिनुहोस् कि अब जसरी अब यो त समय एकदमै रफ्तारमा चलिरहेको छ, छिटोभन्दा छिटो यो समय बगिरहेको छ, समय जान बेर लाग्दैन। अब तपाईँ अगाडि बढिसक्नु भएको छ, अब नेपाली जनसम्पर्क समिति अमेरिकासित अगाडि बढिसकेको छ। आम जनमानसलाई अनि आफ्ना कार्यकर्ताहरू, आफ्ना सङ्गठनहरूलाई के भन्न चाहनुहुन्छ यो महाधिवेशनबारे?
अकुलजी, यो मेरो लागि अवसर पनि हो। यो के भने यो धेरै साथीहरूको लामो समय पर्खाइपछिको अधिवेशन हुँदैछ। यसमा सम्पूर्ण साथीहरूलाई म उत्साहप्रद भएर सङ्गठनको पक्षमा, अधिवेशनको पक्षमा सबैजना साथीहरू सहभागी बनाउँ। र मेरो कुनै पनि व्यक्तिसँग वैरभाव छैन, कुनै पनि साथीहरूसँग वैरभाव छैन। मैले मेरो दायित्व, मैले नेतृत्व गरेको हुनाले मेरो दायित्व भने के भने अहिले जनसङ्घ समिति अमेरिकाले निष्पक्ष अधिवेशन गराउने हाम्रो दायित्व हो। निष्पक्ष र भव्यताको साथ अधिवेशन गराउने र सबैको सहभागिता गराएर अधिवेशन गराउने हाम्रो दायित्व हो। र यो संस्थालाई अत्यन्तै अब लामो समयसम्म अत्यन्तै यो होइन आरोह अवरोह गरेर यहाँसम्म आइपुगेका सङ्गठन हुनाले हामीलाई के लागेको छ भने हाम्रो सकिन्छ भने हाम्रो बिचमा सहमति गरेर यसलाई सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने हामी प्रयास गर्नेछौँ।
पारदर्शिता तपाईँको मुख्य उद्देश्य हो।
यदि प्रयास गर्दा भएन भने त्यसपछि डेमोक्रेटिक पद्धति, यो डेमोक्रेटिक कल्चर भएको संस्था हुनाले त्यसपछि निर्वाचन त छँदैछ, तर वर्षसम्म निर्वाचन नगएर साथीहरूलाई सबैलाई समेटेर त्यो के भने निर्वाचनमा गइसकेपछि के देखियो, पछिल्ला प्र्याक्टिसहरू के देखियो भने तपाईँको निर्वाचनको परिणामलाई स्वीकार गर्न नसकेको अवस्था देखियो साथीहरूको बिचमा।
निर्वाचन जान्छ,
के भने त्यसले चाहिँ यो के भने एउटा खाटो, एउटा कुटता, एउटा तपाईँ कटुता भनौँ, एउटा अनि एउटा दूरी बढ्दै गएको अवस्था देखियो कि तपाईँको। अब निर्वाचनमा गइसकेपछि 50-50 हुन्छ, either you lose or win होइन। जितेको साथीहरूले हारेको मान्छेलाई समेट्ने, हारेको मान्छेले जितेको मान्छेलाई जुन खालको सहयोग गर्ने जुन कल्चर हुन्छ त्यो कल्चरको कमी देखियो यहाँ तपाईँ के भने अब यो निर्वाचितमा पराजित भइसकेपछि त्यो नहोस् भन्नको लागि भर्खरसम्म हामी सहमतिको वातावरण लानलाई चाहिँ हामी प्रयास गर्नेछौँ।
समेट्नु सम्मानित भएर जानु पर्यो। अब यो महाधिवेशनले त्यो खालको चाहिँ अब ग्यापलाई चाहिँ
र यो तपाईँ यो सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, जनसङ्घ समिति अमेरिकाका सबै साधारण सदस्य, हाम्रा अग्रजहरू, मान्यजनहरू सबैलाई म निर्वाचनको पक्षमा लाग्न लागि म आह्वान गर्न चाहन्छु। र साथसाथै म भर्खरै पर्सि मात्र हाम्रो यो नेपालको सर्वोच्च अदालतले विदेशमा रहेका तमाम करोडौँ के लाखौँ नेपालीहरूलाई चाहिँ नेपालको निर्वाचनमा मताधिकारको लागि चाहिँ यो मतदान गर्न पाउने भनेर सर्वोच्च अदालतले निर्णय गरिसकेको कुरालाई पनि अहिले सरकारले निर्णय अदालतले सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले एक वर्ष अगाडि निर्णय गरेको कुरालाई पनि सरकारले यसलाई कार्यान्वयन गरेको छैन। र अहिले नेपालको हाम्रो 77 जिल्लामा नेपाली काङ्ग्रेसको दोस्रो राष्ट्रिय जागरण अभियान भइरहेछ 77 जिल्लामा, त्यहाँ पनि त्यो कुरा गर्दै आइरहेछ। र अहिले हामी विश्वभर रहेका जनसमितिहरूले यहाँ रहेका नेपाली दूतावासमा गएर ज्ञापन पत्र बुझाउने कुरा छ। र पर्सि बिहिबार दिउँसोको 2 बजे वासिङटन डिसीमा नेपाली राजदूत डाक्टर अर्जुन कार्कीलाई हामीले यो ज्ञापन पत्र ह्यान्डओभर गर्ने कुरा छ। र यही कार्यक्रम मार्फतबाट यो कार्यक्रम हेर्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको सम्भव भएसम्म 2 बजे वासिङटन डिसीमा सबै उपस्थित हुनुहोला। हामी न्युयोर्कबाट पनि आउँछौँ, विभिन्न स्टेटबाट साथीहरू आउँदैछन्। म यही अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद र आउँदै गरेको नेपाली जनसम्पर्क समिति अमेरिकाको महाधिवेशनको सफलताको पनि शुभकामना। र तपाईँले जुन खालले अहिलेसम्म यो संस्थालाई नेतृत्व प्रदान गर्नुभयो त्यो एउटा त्यस्तै खालको समय थियो जसले गर्दा केही समय लम्बियो, जति गर्नुभयो यसको एउटा प्रशंसनीय भनौँ सराहना गर्दै तपाईँले जसरी नेतृत्व गर्नुभयो आगामी नेतृत्व पनि त्योभन्दा राम्रोसँग संस्थालाई अगाडि बढाउन भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो रूपान्तरण मिडियामा नेपाली जनसम्पर्क समिति अमेरिकाका वर्तमान अध्यक्ष आनन्द बिष्टको भनाइ। उहाँले भन्नुभयो नेपाली जनसम्पर्क समिति अमेरिकाको निर्वाचन आउँदो अप्रिल महिनासम्म उहाँले सम्पन्न गरिसक्ने वचनबद्धता व्यक्त गर्नुभएको छ। र रूपान्तरण मिडिया हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।